भ्रष्टाचारका विभिन्न प्रकरणहरूले कंग्रेस र एमाले एकै ठाउँमा आएको प्रधानमन्त्री प्रचण्डको जिकिर। तीन प्रकरणमा संलग्नहरूले दुई ठूला दललाई मिलाएको टिप्पणी। प्रधानमन्त्री प्रचण्डले राखेका अधिकांश विषयमा आफ्नो असहमति रहेको कंग्रेस सांसद रमेश लेखकको भनाई। रोस्टरमा उभिँदा प्रमुख प्रतिपक्षी दलको ठिक नेताका रूपमा देखिसकेको हुँदा अब संसदमा प्रतिपक्ष कमजोर हुन्न कि भन्दै कटाक्ष। वामपन्थी आन्दोलनको भावुक बहकाउमा नै आफूले नेकपा एमालेसँग गठबन्धन गरेको प्रचण्डको भनाई। ओलीको लामा लामा मिठा र भरोसापूर्ण संवादहरूबाट अल्मल्याइएको गुनासो। संविधान संशोधन जटिल र संवेदनशील विषय भएको भन्दै खेलाची नगर्न कंग्रेस एमालेलाई प्रचण्डको चेतावनी। विधान संशोधन गरेर कंग्रेस र एमाले 2047कै वरिपरि फर्किन खोजेको आरोप। कंग्रेस एमाले मिल्दा आफूलाई प्रतिगमन र निरङ्कुशताको चिन्ता रहेको प्रचण्डको भनाई। पहिलो र दोस्रो ठूला दल मिल्दा जहिले पनि लोकतन्त्र कमजोर बनेको र अधिनायकवादलाई प्रश्रय दिएको उल्लेख। थप वर्षा भएमा आपतकालीन अवस्था लागू गर्न भूगर्भविदको सुझाव। विपदको अवस्था हेरेर आपतकालीन अवस्था घोषणा नगरे अझै ठूलो जनधनको क्षति हुन सक्ने उल्लेख। पृथ्वी राजमार्ग पुल मर्मत गर्नुपर्ने भएकोले राति 10 बजेदेखि बिहान 3 बजेसम्म बन्द। आगामी साउन 9 गतेसम्म हरेक दिन राति 10 बजेदेखि बिहान 3 बजेसम्म पूर्ण सवारी साधनमा रोक। विगत 24 घण्टामा नेपालमा पहिरोका कारण 2 दर्जनभन्दा बढीको मृत्यु। काठमाडौँबाट गौर र वीरगञ्जबाट काठमाडौँ आउने दुईवटा रात्रि बस पहिरोले बगाएको बसमा रहेकाहरूको खोजी कार्य जारी। गृह मन्त्रालयद्वारा रात्रिकालीन बस सञ्चालनमा रोक लगाउने प्रस्तावबारे यातायात व्यवसायका प्रतिनिधिहरूसँग छलफल। चितवनको नारायणगढ मुगलिन सडक खण्डमा पहिरोले खसाल्दा बेपत्ता भएका दुईवटा बस खोज्न गोताखोर परिचालन। बसमा चालकसहित करिब 65 यात्रु रहेको अनुमान। निर्माण व्यवसायी संघ मकवानपुरको नेतृत्वमा निर्माण व्यवसायीहरूले लगाए सडक डिभिजन हेटौँडामा ताला। सडक र पुल निर्माण बापतको 25 करोड बढी रुपैयाँ भुक्तानी नदिएको आरोप। म्याग्दीको धौलागिरी गाउँपालिका 7 ताकममा पहिरोमा घर पुरिँदा दुईजनाको मृत्यु। घर पुरिँदा तुलप्रसाद र उनकी श्रीमती बालकुमारी नेउपानेको मृत्यु। एकीकृत समाजवादीले अब बन्ने नयाँ सरकारलाई गुण र दोषका आधारमा समर्थन गर्ने, हाल सरकारमा सहभागी नहुने उल्लेख। अबको 3 दिनसम्म देशका विभिन्न नदीको जलसतह उल्लेख्य बढ्ने, आकस्मिक बाढी आउन सक्ने जोखिम रहेकोले सतर्कता अपनाउन मौसम विभागको आग्रह। देशका धेरै ठाउँमा शुक्रबार निरन्तर झरी। देशको पूर्वी र मध्यभागका धेरैजसो जिल्लामा छोटो अवधिमा धेरै पानी पर्न सक्ने जोखिम। सुनको मूल्यले बनायो अहिलेसम्मकै उच्च रेकर्ड। 1800 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,46,700 रुपैयाँमा कारोबार हुँदै। श्रीलङ्काली क्रिकेट टोलीका कप्तान वाबिन्दु हसरङ्गनाले दिए अप्रत्याशित रूपमा आफ्नो पदबाट राजीनामा। खेलाडीको भूमिकामा भने सक्रिय रहने उल्लेख। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदमा 35 खेलमा 419 प्रतिस्पर्धा प्रस्ताव। 10औं राष्ट्रिय खेलकुद आगामी मङ्सिर 2 देखि 9 गतेलाई राखेको प्रस्ताव। कोपा अमेरिका समचरणबाटै बाहिरिएपछि अमेरिकाद्वारा मुख्य प्रशिक्षक ग्रेग बलहल्टरलाई बर्खास्त। प्रशिक्षकका रूपमा अब लिभरपुलका पूर्व प्रबन्धक योर्गेन क्लपलाई भित्र्याउने चर्चा। कोपा अमेरिकाको सेमिफाइनलबाट बाहिरिएको उरुग्वेका 11 खेलाडी अनुसन्धानको दायरामा। हार बेहोरेपछि कोलम्बियाका फ्यानहरूसँग झगडा गरेको आरोपमा दक्षिण अमेरिकी फुटबल फेडरेसनले खेलाडीमाथि छानबिन गर्ने। नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडी रोहित चन्दले गरे इन्डोनेसियन लिग 1 टोली पेर्सिक केदिरीसँग सम्झौता नवीकरण। सम्झौता 1 वर्ष बढाएको पेर्सिकद्वारा उल्लेख। इजरायलको पूर्वी सहर सुजैयाको भग्नावशेषबाट 60 भन्दा बढी शव फेला। इजरायली हवाई आक्रमण र स्थगत कारबाहीले सुजैयामा 85% भन्दा बढी आवासीय भवन ध्वस्त। भारतका विभिन्न भागमा डेंगीका बिरामी बढ्दै। डेंगी रोकथाम र सचेतनाका लागि 24 घण्टा केन्द्रीय हेल्पलाइन नम्बर बनाउन स्वास्थ्य मन्त्रीको निर्देशन। र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पाए अन्तरिम जमानत। हाल केजरीवाल न्यायिक हिरासतमा नै रहने।